नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती www.bagaicha.com को टक सोमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज हामी हङकङ स्टुडियोमा हङकङलाई नै कर्मभूमि बनाएर केही वर्षदेखि हङकङमा सङ्घर्षरत समाजसेवी, कलाकार र हालै मात्रै हङकङ पोलिटेक्निक युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङमा एमएससी गर्नुभएका श्याम हिङनामजीलाई यहाँ समक्ष प्रस्तुत गर्न लागेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्यामजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको मैले यहाँ छोटो परिचय त दिएँ, तैपनि आफ्नो थाकथलो सहितको परिचय हाम्रो दर्शक भ्युअर्सहरूलाई दिनुहोस् न।
मेरो जन्मथलो नेपालको पूर्वी जिल्ला तेह्रथुममा भएको हो, आठराई युवा गाविसमा। र त्यहाँदेखि पछाडि स्कुल पढ्ने क्रममा झापा हुँदै, धरान हुँदै र काठमाडौँ सम्म आएर चाहिँ आफ्नो कलेज लेभलको पढाइहरू मैले काठमाडौँसम्म गरेको थिएँ।
काठमाडौँ। ए, कति भयो हङकङ आउनु भएको चाहिँ?
4 वर्ष नागेछ अहिले।
4 वर्ष नाघ्यो। त्योभन्दा पहिले चाहिँ?
त्योभन्दा पहिले युकेमा लगभग 2-3 वर्ष जस्तो रह्यो। त्यहाँदेखि पहिला कतारमा पनि 1 साल जस्तो रहेको थियो।
कतारमा चाहिँ के?
कतारमा पनि त्यहाँ इन्जिनियरिङ नै फिल्डमा काम गर्दै रहेको थिएँ।
काम गर्नु। त्यस पछाडि युके पनि कामकै लागि जानुभयो
कामकै सिलसिलामा युकेमा पनि बसियो।
भनेपछि 4 वर्ष मात्रै हुँदैछ हङकङ आउनु।
हङकङ आएको 4 वर्ष भयो।
यो चाहिँ अब जस समय परिस्थिति अनुसार अगाडि बढिराख्नु भएको छ।
हजुर, समयले डोर्याउँदै लाँदैछ भन्नु पऱ्यो।
अब तपाईँको अब कलाकार, तपाईँको चाहिँ सामाजिक क्षेत्रमा पनि लागिराख्नु भएको छ, पढाइ पनि गर्नुभएको छ।
हजुर हजुर
सर्वप्रथम म यो पढाइमा नै गएँ, किनभने भर्खरै तपाईँले हङकङ पोलिटेक्निक युनिभर्सिटीमा चाहिँ सिभिल इन्जिनियरबाट एमएससी गर्नुभएको छ।
हजुर। युनिभर्सिटी।
यो पढाइलाई चाहिँ कसरी जोड्नु भयो यहाँ आएर चाहिँ?
मेरो ब्याचलर्स लेभलको इन्जिनियरिङमा ब्याचलर्स लेभलको मैले भनिहालेँ काठमाडौँमा सिद्धिएको थियो। त्यहाँदेखि अब पढ्न सकिरहेको थिएन, अनि काम गर्ने सिलसिलामा अब अरू ठाउँहरूतिर गइयो र यहाँ आएपछि चाहिँ अलिकति स्थिर खालको बसाइ रहने जस्तो देखियो। अनि त्यही हिसाबमा अब काम पनि हुँदै गर्छ, पढिहालौँ न त भनेर जोइन भइयो र भर्खरै मात्र जनवरीमा सिभिल इन्जिनियरिङमा हङकङ पोलिटेक्निक युनिभर्सिटीबाट मास्टर्स डिग्री प्राप्त गरियो, सफल भइयो भनौँ।
ल, यसको लागि तपाईँलाई हाम्रो बगैँचाको तर्फबाट पनि बधाई छ।
हजुर, धन्यवाद तपाईँहरूलाई, सबै टिमलाई धन्यवाद।
यो अब यो पढाइको सन्दर्भ, जस्तै ब्याचलर त नेपालमा गर्नुभयो, त्यस पछाडि यहाँको पढ्नुको लागि चाहिँ के कस्तो गर्नु पर्दो रहेछ?
हजुर।
जस्तै अब कोही तपाईँ जस्तै नेपालमा ब्याचलर गर्ने या कुनै पनि विषयमा पढ्नेहरूको लागि यहाँ चाहिँ के के प्रक्रियाहरू अपनाउनु पुरा गर्नुपर्छ त?
हो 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 हजुर। त्यो जस्तै अरू देशतिर जसरी पढ्न गइन्छ मास्टर्सको लागि, जस्तै नेपालबाट युएसए युके जसरी गइन्छ त्यस्तै किसिमले त्यहाँ पनि अब आफ्नो एकाडेमिक क्वालिफिकेसन छँदैछ, ब्याचलर्स डिग्रीको देखाउनै पऱ्यो। त्यहाँदेखि एउटा इङ्ग्लिस टेस्ट अब टोफेल अथवा आइएल्ट्स उनीहरूले खोज्छ यहाँको युनिभर्सिटीहरूले पनि। प्लस अनि अब एउटा आफ्नो प्रोफेसनल क्वालिफिकेसन भनौँ, अब आफूले ब्याचलर्स डिग्री गरिसकेपछि को एउटा प्रोफेसनल फिल्डमा कति काम गर्यो त्यो हेरेर चाहिँ उनीहरूले एउटा क्वालिफाइड गर्दो रहेछ।
क्वालिफाई गर्नु।
हजुर।
त्यसको लागि चाहिँ तपाईँले अब काम गर्दै पढ्नुभयो कि यहाँ चाहिँ पढाइ कस्तो हुन्छ, जोइन गरिराखेर त्यो?
दुई खालको हुँदो रहेछ हजुर। त्यहाँ चाहिँ अब एउटा चाहिँ फुल टाइम पढ्ने हुन्छ, जो चाहिँ हामी जस्तो मान्छेहरूलाई सम्भव हुँदैन, काम गर्नै पर्ने हुन्छ। र त्यसरी काम गर्ने मान्छेहरूको लागि एउटा पार्ट टाइमको पनि व्यवस्था गरेको हुन्छ। त्यो चाहिँ बेलुका साँझमा क्लास हुने भएकोले काम पछाडि पढ्न सकिन्छ त्यो चाहिँ।
त्यो चाहिँ काम पछाडि चाहिँ पढ्नु।
काम पछाडि।
जस्तै कस्तो छ भने अब नेपालमा कतिपय अब इन्जिनियरिङ विषयभन्दा बाहिर पनि अन्य सब्जेक्टहरू पनि लिएर जस्तै डक्टरहरू पनि छन्, तर यहाँ आएर पढ्नुको लागि चाहिँ त्यो कलेजमा गएर आफूले एकाडेमिकहरू त्यहाँ चाहिँ दर्ता गर्नु पर्यो कि के छ त्यसको प्रोसिजरहरू के छ?
हजुर। त्यही हो, अब कलेजमै जाँदा पनि हुन्छ। अब अहिले त सबै अब एउटा अनलाइनमा वेबसाइटमा राखिदिएको भएकोले आफूले पहिला त्यहाँनिर चाहिँ अब क्राइटेरियाहरू के के दिएको हुन्छ, यो मान्छेले चाहिँ एप्लाई गर्नु सक्छ भनेर। अनि कतिपय चाहिँ अब यस्तो पनि भनेको हुन्छ, एउटा रिक्विजिट्स, प्रि रिक्विजिट्स भन्छ, त्यो उहाँको युनिभर्सिटीको यहाँ चाहिँ एउटा भ्याल्यु हुन्छ कि हुँदैन भन्ने पनि राखेको हुन्छ। तर त्यसलाई चाहिँ अब एउटा काम गरेको अलिकति एक्सपिरियन्स भएको मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ अब थिच्छ भनौँ न।
ए अँ, त्यो चाहिँ
अनि सबै वेबसाइटबाटै हुन्छ, इङ्ग्लिसको एउटा सर्टिफिकेटले भन्छ अथवा तेरो सम्पूर्ण सर्टिफिकेटहरू बुझा भन्छ।
बुझा भन्छ।
त्यहीँ कलेज युनिभर्सिटीमै जानुपर्छ भन्ने छैन, अनलाइनबाट वेबसाइटबाट सबै गर्न सकिन्छ।
छैन, अनलाइनबाट पनि त्यो फर्म भरिन्छ। कतिपय कस्तो छ भने अब हाम्रो नेपालमा पढेर आउनु भएको छन् कतिपय, त्यसलाई चाहिँ अब यहाँ पढ्ने त्योभन्दा माथि जाने थाहा नहुनु सक्छ, कसरी जाने भन्ने।
हो हो हो, सक्छ,
त्यहाँको युनिभर्सिटीको वेबसाइटमा चाहिँ गएर त्यहाँ
गएर सबै हेर्न सकिन्छ त्यहाँ चाहिँ।
अब भनेपछि यहाँ आएर चाहिँ कति फेरि अध्ययन गर्नुपर्छ, जस्तै उता ब्याचलर सकाएपछि चाहिँ?
मैले आएको 4 महिना जस अब 2-4 महिना काम अब पनि पाइएको थिएन, अनि त्यही सिलसिलामा अब खोज्ने कामहरू गरियो। एमएससी पढ्नको लागि फुल टाइम पढ्यो भने 1.5 वर्ष हो थेसिस सेसिस जम्मै गरेर, तर पार्ट टाइम पढ्ने हो भने अब 2.5 वर्ष मिनिमम लाग्छ।
मिनिमम 2.5 वर्षसम्म पढाउनु।
हजुर हजुर,
ए भनेपछि अब हामीले त अब काम गर्नु पऱ्यो, यहाँ त बाँच्नु पनि पऱ्यो होइन।
हो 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 हो,
त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ त्यो टाइमहरू त्यो कसरी म्यानेज गर्नुहुन्थ्यो त त्यो टाइमिङ निकाल्नु चाहिँ? अब जस्तै अब काम पनि गर्नु पऱ्यो, समाजसेवा पनि गर्नुहुन्छ।
काम पनि गर्नु पऱ्यो, हो गर्नु पऱ्यो हो। अब त्यो त्यही त अलिकति टाइम म्यानेजमेन्ट चाहिँ आफूमै भर पर्छ। अब कहिलेकाहीँ अब अलिक गाह्रै पर्छ, अब घर परिवारमा पनि समय मिलाउनु पर्ने हुन्छ, काम कामै छ, अलिकति केही कुराहरू अलिअलि सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ त्यति त्यो अवस्थामा।
दिनु पऱ्यो।
जस टाइम म्यानेजमेन्ट गर्नु सक्यो भने सकिन्छ, तर त्यही गर्न चाहिँ अलिकति गाह्रो।
जस्तै अब त्यसो कसैले पढ्नु चाह्यो भने या पढ्नु इच्छा गर्यो भने तपाईँको सल्लाह चाहिँ के रहन्छ त? अब त्यसो गर्दाखेरि के हुन्छ?
चाहना छ भने यहाँ नहुने अथवा हाम्रो नेपालमा पढेको सर्टिफिकेटलाई मान्यता दिँदैन भन्ने त्यो हुँदै होइन। चाहना हुनु पर्यो। चाहना छ भने जस्तै अब ब्याचलर्स गरेर आएको मान्छेहरू हुन्छ, अब बा नेपालमा पढेको चाहिँ एउटा त्यसको चाहिँ भ्याल्युड हुन्छ कि हुँदैन भन्ने कुराहरूमा डगमगाएर बसेको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि वेबसाइट के अरे युनिभर्सिटीहरू धेरै छ यहीँ हङकङको, विशेष गरी यहीँको युनिभर्सिटीहरू, हङकङ युनिभर्सिटी भयो, पोलिटेक्निक भयो, तिनीहरूको वेबसाइटमा जाने, त्यहाँदेखि एप्लाई गर्ने, त्यहीँ अनलाइनै एप्लाई गर्ने, अनि त्यहाँदेखि उनीहरूले माग्न थाल्छ अब के के चाहिन्छ अरू फर्दर डकुमेन्ट्सहरू, अनि त्यो दिँदै जाने।
फर्दर
एउटा टाइम सर्टेन टाइम हुन्छ, 5-6 महिनाको टाइममा, त्यो पिरियडमा सबै तयार गर्न सकिन्छ।
त्यो गरेर बुझाएपछि चाहिँ आफ्नो फर्दर स्टडीको लागि तयारी।
तयार
त्यो कस्टिङको चाहिँ के छ त?
कस्टिङ चाहिँ जस अब महँगो त हाम्रो लागि महँगै हो त्यो, तर हामीले एकैचोटि त्यो सबै बुझाउनु पर्छ भन्ने हुँदैन, सेमिस्टर हुन्छ। एक सेमिस्टरको चाहिँ अब जस्तो यति भनेर, जस्तै हाम्रो मेरै विषयमा भन्दाखेरि लगभग 1,20,000 हङकङ डलर जति लाग्ने, तर त्यो टोटल कोर्सको एमएससी त्यो उत्तीर्ण गरिसक्दासम्मको कस्टिङ हो, तर त्यो त 2.5 वर्षमा तिर्ने हो भनेपछि सेमिस्टरमा हामीले अब साह्रो धेरै तिर्नु पर्दैन, त्यसलाई भाग गरेर तिर्दै जाने,
कस्ट भयो। जस कति इन्स्टलमेन्ट जस्तै तरिकाले तिर्नु पऱ्यो भनेपछि 1,20,000 समथिङ भनेको नेपालको 10-12, अहिलेको हिसाब हेर्दाखेरि 15 लाख समथिङमा चाहिँ तपाईँले 2.5 वर्षसम्म अध्ययन गर्नु।
इन्स्टलमेन्ट जस्तै हो। हो हजुर, 10-12 लाख अहिलेकोमा अब हो हो त्यो तिर्दै जानु पर्यो। हो, जागिर चाहिँ अहिले अब एउटा बाहिरको प्रोजेक्ट कम्पनी भनौँ, अब फ्रान्सको कम्पनी छ, भेन्सी कन्स्ट्रक्सनमा अहिले म साइट एजेन्ट, साइट इन्जिनियर भएर काम गर्दैछु।
पहिले पनि त्यही कम्पनीमा काम गर्नु।
पहिला होइन, म पढ्दाखेरि चाहिँ अब एउटा अर्कै फ्रान्सकै कम्पनी, तर अर्कै कम्पनीमा थिएँ, उयो साइट इन्जिनियर भएर काम गर्दै थिएँ। अनि पढ्दा अब अहिले 1 वर्ष भयो मैले कम्पनी चेन्ज गरेको,
कम्पनी चेन्ज गरेर साइट इन्जिनियरिङ उसमा
साइट, हजुर, साइट एजेन्ट भएर काम गर्दैछु अहिले।
पनि गर्दै हुनुहुन्छ। अब त्यसको साथै अब यो त एउटा पढाइ एकाडेमिक रूपमा अगाडि बढिराख्नु भएको छ। अब चाहिँ के छ फर्दर, के छ एकाडेमिक उसमा पनि अन्य सोचाइ बनाउनु भएको छ के छ?
अब जस अब कता कता त छ, अब उही अब चाहना गऱ्यो भने पुग्छ होला त्यो पनि। अब गर्दाखेरि पिएचडी गर्नुपर्ने हुन्छ, त्यसलाई अब पार्ट टाइमै गर्दाखेरि 5 वर्ष मिनिमम चाहिन्छ र फुल टाइम गर्ने सम्भावना हुँदैन त, अब त्यो थाहा पाइसकियो। हेरौँ, जस अब गर्नुपर्छ भन्ने लागिरहेछ, तुरुन्तै होइन, अब केही समय अन्त पश्चात।
केही समय काम गरेर या प्लानिङ गरेर त्यसको लागि पनि अग्रिम बधाई हाम्रो तर्फबाट।
हजुर
तपाईँ समाजसेवामा पनि लाग्नु भएको छ, तेह्रथुम मञ्च हङकङको अध्यक्ष जस्तो पदमा हुनुहुन्छ।
हजुर,
यो तेह्रथुम मञ्च हङकङमा चाहिँ तपाईँ तेह्रथुमै भएको नाताले त्यहाँ चाहिँ समावेश हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसको स्थापना र यसको उद्देश्यहरू के छ त्यस्तो?
तेह्रथुम मञ्च अब म आउनुभन्दा धेरै पहिले नै स्थापना भएको थियो। सन् 2000मा स्थापना भएको यो एउटा हङकङमा रहने तेह्रथुमवासीहरूले एउटा स्थापना गरेको संस्था हो, अरू जस्तै सामाजिक संस्था हो। र यसको विशेष उद्देश्यहरू भनेको हङकङमा रहने तेह्रथुमेहरू र अन्य नेपालीहरू प्लस आफ्नो गृह जिल्ला तेह्रथुममा भएका समस्या परेका तेह्रथुमवासीहरूलाई एक आपसमा सहयोग गरागर गर्ने, आत्मीयता बाँडाबाँडो गर्ने र आफ्नो गाउँठाउँको याद आइरहोस् भन्ने हिसाबले पनि यसको स्थापना भएको होला, जीवित बनाउनको लागि।
सरसहयोग गर्ने बाँड्ने भन्ने जीवित त्यहाँ तेह्रथुम बनाउनुको लागि त्यसको लागि के गर्नुभयो त तपाईँ? जस्तै अब अन्य अध्यक्ष, भूतपूर्व अध्यक्षहरू भनौँ, तपाईँभन्दा अगाडिकोहरूले के गरे र तपाईँ आएपछि के त्यस्तो नयाँ प्रोजेक्टहरू गर्नुभयो त?
हो, पहिला जस म त भन्छु राम्रै कामहरू पहिल्यैदेखिको अध्यक्षहरूले, पहिलेको तेह्रथुमीहरूले पनि गरिराख्नु भएको थियो। जस्तै एउटा उदाहरणीय के हो भन्दाखेरि तेह्रथुमको म्याङलुङ बजारमा चाहिँ तपाईँको सार्वजनिक शौचालय बनाएर त्यहाँ चाहिँ अति आवश्यक थियो त्यो एउटा बस टर्मिनल भनौँ न, बस पार्क भएको ठाउँमा एउटा शौचालय थिएन, मान्छेहरू बाहिर गर्ने। अनि त्यो बनाइसकेपछि त्यहाँ अहिले एकदम सफा सुग्घर भएर भएको छ मान्छेहरू।
त्यो चाहिँ तेह्रथुम मञ्च हङकङको त्यसबाट।
तेह्रथुम मञ्च हङकङले स्वयं बनाएको। त्यसै गरी छत्तर भन्ने ठाउँमा पनि त्यो टोइलेटहरू, सार्वजनिक टोइलेट बनाएको थियो। अनि पछि आएर त्यस्तै गरी एउटा यहाँ बसेर एउटा तेह्रथुमको डकुमेन्ट्री, आफ्नो गृह जिल्लाको डकुमेन्ट्री बनाऊँ भनेर त्यो पनि बनाइयो। त्यो मभन्दा अगाडि नै बनाइएको थियो। त्यस्तै हुँदै हुँदै अनि मेरो पालामा आएपछि एउटा केही गरौँ न भन्दाखेरि के गर्ने भन्दाखेरि साथीभाइसँग सल्लाह हुँदाखेरि ल त्यसो भए तेह्रथुममा हाम्रो अपाङ्गहरू छन्, डिसेबल मान्छेहरू छन्, कति विद्यार्थीहरू छन् डिसेबल, उनीहरू एउटा जे अलिकति अशक्त भएकोलाई सहयोग गरौँ भनेर त्यो सोचाइले हामीले पोहोर 2013मा एउटा तेह्रथुम सांस्कृतिक साँझ भन्ने कार्यक्रम गऱ्यौँ र त्योबाट लगभग 1,50,000 हङकङ डलर चाहिँ हामीले अपाङ्ग विद्यार्थीहरूको लागि चाहिँ एउटा अक्षय कोष खडा गरेर राखेका छौँ।
भनेपछि नेपालबाट कलाकारहरू ल्याएर साङ्गीतिक कार्यक्रम गर्ने।
हजुर, नेपालबाट कलाकारहरू ल्याएर चाहिँ साङ्गीतिक कार्यक्रम गरेका थियौँ।
यत्रो धेरै कार्यक्रमहरू गर्नु भनेको हङकङ बस्ने तेह्रथुमेहरू र नेपालमा बस्ने तेह्रथुमेहरू बिचको पुलको काम गर्ने पनि यो संस्थाको चाहिँ उद्देश्य छ।
हो, एकदमै हो।
अब यी भयो त त्यहाँ भित्रको मात्रै भयो, अब यहाँको सङ्घ संस्थाहरूसँग चाहिँ सम्बन्ध कस्तो छ तपाईँहरूको? अब तेह्रथुममा यो त अब नेपालीहरूको हङकङ त सानो छ।
अब सानो छ, हो। यहाँ भएको सङ्घ संस्थाहरूसँग सम्बन्ध जस एक आपसमा सहयात्रा भइरहेछ जस्तो लाग्छ। जस क्षेत्रीय संस्थाहरूसँग अब जस्तै तेह्रथुम, ताप्लेजुङ, पाँचथर र अब एउटा हाम्रो छाता सङ्गठन महासङ्घमा आबद्ध भएको संस्था भएर सम्पूर्ण, हजुर, हङकङ नेपाली महासङ्घमा आबद्ध भएको संस्था भएर भएका संस्थाहरूसँग एउटा राम्रै सम्बन्ध स्थापित भएको छ।
हङकङ नेपाली महासङ्घ। जस्तै त्यो तेह्रथुममा त्यो डिसेबलहरूलाई जुन सहयोग गर्नुभयो, त्यो अक्षयकोष खडा गर्नुभएको छ, त्यो अक्षयकोषबाट आएको ब्याजबाट चाहिँ त्यहाँ चाहिँ त्यो स्कुललाई सञ्चालन गर्नुहुन्छ कि के छ त्यसको?
ब्याजबाट, हजुर। स्कुललाई होइन, त्यो चाहिँ कस्तो भने तेह्रथुमभरि रहेका सर्वोत्कृष्ट अङ्क अपाङ्ग विद्यार्थीहरूले जसले ल्याउँछ छात्र र छात्रालाई त्यो अक्षय कोषको ब्याजबाट चाहिँ हरेक साल दिने व्यवस्था मिलाइएको छ।
ए भनेपछि ठ्याक्कै उनीहरूलाई सहयोग गर्ने त होइन, त्यस पछाडि जुन एसएलसीमा गर्छ त्यो खालको चाहिँ बनाउनु भएको छ।
यो चाहिँ हो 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 हजुर।
त्यही योजनाहरू बनाउनु भएको छ कि के छ तपाईँ?
अरू अहिले तुरुन्तै त छैन, त्योभन्दा एउटा यहीँ भनिहालौँ जस्तो लाग्यो। हाम्रो हङकङ तेह्रथुम मञ्चले वार्षिक कार्यक्रम गर्ने गरिरहेछ र यसपालि पनि फेब्रुअरी 9 मा चाहिँ हाम्रो एउटा विभिन्न कार्यक्रमहरू, कविता वाचन प्रतियोगितादेखि लिएर अलिक बौद्धिक स्तरको कार्यक्रमहरू सहितको एउटा वार्षिक कार्यक्रम हुनेछ र यही कार्यक्रम मार्फत तपाईँ मार्फत सम्पूर्ण हङकङमा रहेका तेह्रथुमवासी तथा समस्त नेपाली दाजुभाइहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आइदिनुहोस्।
कुन ठाउँमा?
मङ्की हिलमा, मङ्की हिलमा फेब्रुअरी 9 मा।
मङ्की हिलमा, फेब्रुअरी 9मा। यसको चाहिँ खास विशेषता के छ तपाईँको? जस्तै अब कविता गोष्ठी अन्य के छ त्यसो
हो हो, त्यही हो, एउटा हाम्रो कल्चरहरू अब जस्तै तेह्रथुम भनेपछि अब त्यहाँ लिम्बू मात्रै नभएर अरू पनि जनजातिहरू बस्ने हिसाबले अब विभिन्न जात जातिहरूको एउटा नृत्य अथवा गायन क्षेत्रमा त्यहाँ छन् र अब विभिन्न रोचक कार्यक्रमहरू हुन्छ।
कल्चरहरू केही गायनहरू, खेलकुद पनि के छ?
खेलकुदमा अब छेलो अत्यन्तै लोकप्रिय भइसकेको अवस्था हङकङमा छ अहिले, त्यो रहनेछ।
त्यो पनि राख्नु भएको छ।
हजुर, रहनेछ।
त्यसबाट आएको रकमहरू चाहिँ के गर्नुहुन्छ, के छ त्यस्तो?
हामी अहिले यसलाई तुरुन्तै केही गर्छौँ भनेर त छैन, यस कोषमै राख्छौँ र त्यही हो हाम्रो योजना भनेको गृह जिल्लामा केही गरौँ अथवा यहीँ पनि समस्याहरू परिरहेको हुन्छ। अहिले कहिले मान्छे चाहिँ काममा दुर्घटना भएर आएको हुन्छ अथवा कहिले मान्छे अनायासै अब जीवन गुमाइरहेको हुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई सहयोग गर्ने हिसाबले पनि यो कोष सञ्चित हुनेछ।
अब यो पछिल्लो 2.5 वर्षसम्ममा पढाइ र यो सामाजिक सेवामा चाहिँ कसरी तालमेल गर्नु हो?
तालमेल गर्न अलिक गाह्रै हुँदो रहेछ। अब ठ्याक्कै तेह्रथुम मञ्चको अध्यक्ष पनि भइयो, उता पढाइ पनि सुरु गरियो, त्यसले गर्दाखेरि अलिकति प्रेसरमै परियो।
काम पनि गर्नै पर्यो,
काम पनि फेरि नयाँ काम सुरु गरेको थियो त्यही बेलामा, अनि सबैतिरको प्रेसर, तर अब
जसोतसो मिलाउनु।
जसोतसो मिलाइयो।
अब हङकङमा त धेरै सङ्घ संस्थाहरू छ, आफ्नै तरिकाले जातीय क्षेत्रीय उसमा छ। अब यसमा पनि त्यत्तिकै लागिराख्नुहुन्छ। अब हङकङमा प्रत्येक सन्डे खाली हुँदैन, स्याटरडेबाटै सुरु भयो, त्यहाँ पनि बोलाउँछ, अतिथिको रूपमा जानै पर्यो।
खाली हुँदैन, खाली हुँदैन। हो, जानै पर्ने हुन्छ।
यी सबै भ्याइराख्नु भयो।
सब भ्याउने त भ्याउन खोजिरहेको छु।
पारिवारिक चाहिँ कस्तो छ, त्यसको लागि कतिको सपोर्ट पाउनु भयो?
पारिवारिक जस फ्यामिलीबाट राम्रै सपोर्ट पाएर नै यो गरियो। जस्तै अब विभिन्न अब सङ्घ संस्था कुद्ने, पढ्ने, त्यहाँदेखि लिएर अरू अरू कुराहरू गर्नुको लागि एउटा फ्यामिलीको पनि राम्रो सपोर्ट भएर नै म जस मैले सफलता प्राप्त गरेँ जस्तो लाग्छ मलाई।
नभए त किनभने अब हङकङमा कामबाट आएपछि मिटिङ हुन्छ, 10-12 बजिहाल्छ होइन।
हजुर हजुर,
अब त्यो घरमा राम्रो ऊ भएन भने त त्यहाँ त समस्या हुन्छ।
सही, एकदम सही कुरा भयो।
तपाईँको कला क्षेत्रमा पनि केही मात्रामा झुकाव छ र केही गर्नुभएको पनि छ, के छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई।
हो, कला क्षेत्रमा अब कलाकारै त होइन, तर अब पहिला काठमाडौँमा अध्ययन गर्ने क्रममा एकजना निर्देशकसँग दाइसँग भेट भएको थियो त्यतिकै, लु भाइ अब खेल्नुपर्छ भनेर उहाँले सुरु गरेदेखि उहाँसँग मैले दुईवटा, एउटा लिम्बू फिल्म, लिम्बू कल्चरमै आधारित एउटा लुङमा तुकिले भन्ने फिल्म गरेँ।
ए
त्यहाँभन्दा अगाडि एउटा किराँत धर्ममा आधारित एउटा फिल्म नै थियो, अपराधी को हो भन्ने फिल्म, त्यो गरेको थिएँ।
ए ए फिल्म पनि खेल्नुभयो?
फिल्म खेलियो छ।
कस्तो अनुभव गर्नुभयो त्यो फिल्म खेल्दाखेरि?
होइन, त्यो कलाकार कला क्षेत्रमा त्यसै मान्छेहरू हराएको हुँदैन, त्यो एउटा अर्कै खालको अनुभूत हुने अनि अलिक नसा जस्तै हो त्यो चाहिँ।
नसा जस्तो
अब अलिअलि आफ्नो दिमागमा त्यो छिरेको छ भने त्यो उत्रिन अलिकति गाह्रै हुने रहेछ।
त्यस्ता पनि लाग्नुभयो। अनि त्यस पछाडि म्युजिक भिडियोमा
हजुर हजुर, म्युजिक भिडियो चाहिँ यहाँ हाम्रो हङकङमा आएर, त्यो चाहिँ फेरि यहाँ हाम्रो धेरै साथीभाइहरू त्यही क्षेत्रमा लागेको भएको हुनाले यहाँ आएर राज वाङदेम्बेजीको एउटा म्युजिक भिडियो, एउटा एल्बमै हामीले गरेका थियौँ, सबै मिलेर साथीहरू सहयोग गरेर गरागरा गरेर।
त्यसमा आफै पनि गर्नुभयो।
त्यसमा आफै पनि म पनि फेरि हराइसकेको कलालाई यहाँ उजागर गर्ने मौका पाइयो।
अब चाहिँ के छ त्यस्तो फर्दर त्यो गर्ने केही छ कि
यसै गर्ने भन्ने केही अहिले त त्यस्तो केही छैन, तर अब त्यस्तो अवस्था आयो भने अब गर्नु पर्ला।
पछि चाहिँ हट्ने पछि हट्ने उ चाहिँ छैन?
पछि त्यस्तो छैन।
अब यी सबै कुराहरू गर्दा गर्दै अब कस्तो छ भने सामाजिक क्षेत्रमा लागेको मान्छे कला क्षेत्रमा पनि लागेको, अनि त्यसपछि कस्तो छ भने सामाजिक क्षेत्रमा लागेको मान्छे एकाडेमिकमा ब्याक भएको अवस्थाहरू पनि छ, तर सन्तुलन गरेर अगाडि बढिराख्नु भएको चाहिँ यो एउटा खुसीको कुरो हो।
हजुर हजुर हजुर।
अब कला क्षेत्रलाई चाहिँ तपाईँले के लिम्बू कल्चरमा मात्रै कि अरू उसमा पनि गर्नुहुन्थ्यो?
त्यो लिम्बू कल्चरमा मात्रै गरियो त्यतिखेर।
त्यति बेला लिम्बू कल्चर मात्रै गर्नुभयो।
त्यतिखेर। हजुर हजुर हजुर
अब त्यसको साथसाथमै अब तपाईँ सामाजिक यता एकाडेमिक भयो, यस राजनीतिक पृष्ठभूमि पनि पक्कै पनि जोडिनु आउँछ होला।
हजुर हजुर।
के छ यो राजनीतिको अहिले भर्खरै संविधान सभाको दोस्रो चुनाव समापन भएको छ, के छ यो यिनीहरूले संविधान बनाउने कतिको देख्नुहुन्छ तपाईँको उसबाट?
अब यो राजनीतिक क्षेत्रमा त्यति साह्रो भिजिया त होइन, तर अब राजनीति सचेतना हुनुपर्छ भन्ने एउटा हो।
एउटा सचेत नागरिक।
अब खासै अब हामी एउटा अब लिम्बू भएर अथवा लिम्बुवान चाहने मान्छेहरू, एउटा लिम्बुवानप्रति एउटा भावना बोक्ने मान्छेहरूलाई अब अहिलेको माहौल, अहिलेको जुन एउटा परिवेश, संविधान परिवेशमा संविधान सभा बनिँदैछ, त्यसले संविधान सभा बनाउला, तर अब त्यो चाहिँ एउटा जनताको संविधान बनाउन सक्दैन कि भन्ने एउटा मेरो भावना।
किन चाहिँ तपाईँलाई त्यस्तो लाग्छ त्यो?
विचार हो। किन भन्दाखेरि अब यो संविधान सभाको चुनाव एक त 40% जनताहरूलाई अलग्याएर चुनाव भयो। त्यो चुनाव हुँदाखेरि अब चुनाव भइसकेपछि पनि अब धेरै धाँधलीको कुराहरू आयो, त्यो अनेक कुराहरू आयो र ती मान्छेहरू ती आधीभन्दा आधी नभनौँ, अलिक कम मान्छेहरूलाई छोडेर गरेको उहाँको ती मान्छेहरूले चुनेको नेताहरूले मात्रै संविधान बनाउँदा ती छोडिएको छुटाइएका मान्छेहरूको चित्त बुझ्दैन भन्ने।
तपाईँको टार्गेट भनेको चाहिँ 33 दलको कुरा गर्नुभयो, 33 दलहरू चाहिँ त्यो सहभागी नभएकोले तपाईँलाई त्यस्तो लाग्छ।
33 दलको कुरा हो। हजुर हजुर,
त्यति मात्रै नभएर बाहिर विदेशीहरूलाई पनि जस्तै विदेश गएको परदेशी हामीलाई समेटिएन।
यस, हो हो। जस्तै अब कतिपय नेताहरूले भाषण गर्दाखेरि अब चाहिँ बाहिर एनआरएनमा अथवा एनआरएन बाहिरको मान्छेहरूले पनि अब मत दिन पाउने कुराहरू पनि आइरहेको थियो, तर अब त्यो कुराहरू कुरामै सीमित रह्यो।
त्यसैले तपाईँको शङ्का चाहिँ यिनीहरूले चाहिँ अब जनताले चाहना अनुरूपको संविधान चाहिँ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
शङ्का छ को संविधान बनिँदैन। हस्, हजुर
यो अब हामी विदेशमा बस्छौँ तैपनि अब हाम्रो उद्देश्य भनेको गाउँ घर देशलाई नै अगाडि बढाउने हो, त्यहाँ सफल होस् राम्रो होस् भन्ने चाहना नै हो। अब तपाईँको अब भावी योजना चाहिँ के छ एउटा तेह्रथुम मञ्च अध्यक्षको नाताले तेह्रथुममा गर्नै पर्ने तपाईँलाई त्यस्तो केही देख्नु भएको छ, त्यस्तो त्यहाँ गर्नुपर्ने केही कुरा?
हजुर। त्यस्तो टटकारै त केही देखिया छैन अहिले, जस्तै अपाङ्गहरूको लागि गरिहाल्यो। अब जस्तै शिक्षा क्षेत्रमा अलिकति हामीले केही गर्न सकिन्छ कि भन्ने हो। विशेष गरी आदिवासी जनजाति र दलितहरू जो चाहिँ अलिकति आर्थिक स्थितिले सक्षम छैनन्। अब यहाँ हामीले यहाँबाट बजेटै छुट्याउने कुरो त आउँदैन, तर हामीले यथासक्दो त्यस्तो शिक्षा क्षेत्रमा तर पछाडिको वर्गहरूलाई सहयोग गर्ने एउटा विचार छ र एउटा साक्षात्कार बनाउनको लागि एउटा लाइब्रेरीको व्यवस्था गर्ने कुनै ठाउँमा भन्ने त्यस्तो खालको सोच हाम्रो मञ्चभित्र चलिरहेको छ।
गत साल चाहिँ एउटा सांस्कृतिक कार्यक्रम नै गर्नुभएको थियो, अब त्यस्तो खालको सांस्कृतिक कार्यक्रम गर्ने या केही त्यस्तो योजनाहरू छ तपाईँको?
हजुर हजुर। अहिले तुरुन्तै चाहिँ छैन, तर अब त्यो कन्टिन्युटी गर्नुपर्छ भन्ने हाम्रो साथीभाइहरूको कुरा छ, गर्नुपर्छ।
किनभने पहिलो साल गर्नुभयो होइन, त्यस पछाडि फेरि गर्नुभएको छैन।
हजुर, हो हो हो।
यो डकुमेन्ट्री बनाउनुको खास चाहिँ उद्देश्य चाहिँ के?
डकुमेन्ट्री बनाउनुको मेन उद्देश्य नै अब हामीले हाम्रो जन्मेको थलो नबिर्स्यौँ भन्ने हिसाबले बनाइएको हो। र तर त्यो गर्दा गर्दै पनि एउटा के भयो भन्दाखेरि यो चाहिँ एउटा दस्तावेज नै हुन आयो पछि गएर चाहिँ। यो चाहिँ अब तपाईँ 10 वर्ष पहिले त्यहाँ त्यो ठाउँमा जाँदाखेरि एक थरीको वस्तुस्थिति हुन्छ, अब पछि जाँदाखेरि अर्कै हुन्छ र त्यो झल्को चाहिँ नहराओस्।
एउटा हुन्छ
इभन अब हङकङमा बस्दा मात्रै होइन, तेह्रथुम उहीँ बस्ने मान्छेहरूलाई पनि त्यो नहराओस् भन्नको हिसाबले चाहिँ त्यो बनाइयो।
त्यो एकाडेमिक हिसाबले यहीँ जुन पढिराखेको बच्चाहरू छ, यहाँ चाहिँ कस्तो देख्नु भएको छ यहाँको पढाइ भनौँ, यहाँको अब अहिले आउने अपकमिङ न्यू जेनेरेसनहरूको बारेमा कस्तो देख्नु भएको छ?
हो हो, हजुर हजुर। होइन, यहाँ पनि अब जस एउटा अलिक परिवेशको कुरा हो पढ्ने विद्यार्थीहरूलाई। जस्तै अस्ति यहाँ HKDSC गर्ने अनि GCSE गर्ने धेरै भाइ बहिनीहरूसँग पनि साक्षात्कार हुने मौका पायो एउटा कार्यक्रममा। त्यसले गर्दाखेरि अलिकति हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि यहीँ पढ्ने व्यवस्था राम्रो छ। जस्तै धेरै राम्रो राम्रो युनिभर्सिटी कलेजहरू भएको हुनाले हामीले अलिकति प्यारेन्ट्सले अथवा बुझ्ने मान्छेले अलिकति पढ्ने परिवेश बनाइदिनु पर्यो। अब त्यसको लागि अलिकति समय हामीले खर्चाउनु पर्ने हुन्छ आफ्नो छोराछोरीहरूलाई।
कतिपय नानीहरूले चाहिँ यहाँ चाहिँ अब भएन, अब किनभने बाउआमा त काममा जानुपर्ने छ, यहाँ अब डोमेस्टिक हेल्पर राख्यो भने पनि अब त्यो पनि सीमित मात्रै हुने भयो।
हो हो हो, सही हो, सीमित मात्रै।
त्यसले गर्दाखेरि कतिपय युके पठाउने, नेपालै पनि पठाउने, अब नेपालको मान्छे चाहिँ फेरि विदेश गएर पढ्ने त्यो भन्ने खालको छ।
युके जाने, नेपाल जाने। हो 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 हो,
अब तपाईँले त अब यो अनुभव पनि छ, अब यहीँको शिक्षा करिकुलमको बारेमा पनि थाहा छ, त्यसले गर्दाखेरि पढाइ चाहिँ यहीँ राम्रो जस्तो लाग्छ कि तपाईँलाई?
हजुर, हो हो। पढाइ चाहिँ मलाई अब यहाँ भनेको चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड त अलरेडी भइहाल्यो हङकङमा पढिसकेपछि, र पढ्न चाहने विद्यार्थीहरूलाई जसको अलिकति त्यतातिर मोटिभेसन छ उनीहरूलाई हामीले अलिकति कामलाई बरु अलिकति सेक्रिफाइस गरेर उनीहरूलाई चाहिँ हामीले वातावरण बनाइदिनु जरुरी हुन्छ।
भइहाल्यो।
यहाँको पढाइ एकदमै स्ट्यान्डर्डकै छ, हाई स्ट्यान्डर्डै छ।
अब यसमा चाहिँ जस्तै तपाईँ हामी जस्तै तपाईँ जो सामाजिक संस्थामा पनि हुनुहुन्छ, यहाँ हङकङमा रहेको सामाजिक सङ्घ संस्थाहरूको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यो एजुकेसन सम्बन्धी चाहिँ?
हजुर, एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। अब हामी यो यहाँको सामाजिक संस्थाहरू चाहिँ खालि अब प्रोग्राम, कलाकार ल्याउने, प्रोग्राम गर्ने, अनि मङ्किलमा जाने, अरू अन्य कार्यक्रम, बिबिक्यू खाने, त्यो पनि गर्नुपर्छ, त्यो सही छँदैछ।
बिबिक्यू खाने।
तर साथसाथमा यहाँको भाइ बहिनीहरूलाई, नानीहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू गर्नुपर्छ। सुरु हुँदै रहेछ पनि कतिपय संस्थाहरूले एउटा उनीहरूले चाहिँ विद्यार्थीहरूलाई कसरी मोटिभेसन गर्नुपर्छ भन्ने खालको उनीहरूले सुरु गरिसकेको छ एउटा संस्थाले होइन। जस्तै सबैले महासङ्घले गर्नु पऱ्यो, चाहिँ किराँत याक्थुङ चुम्लुङले गर्नु पऱ्यो, तेह्रथुमले गर्नु पऱ्यो। जस्तै तेह्रथुमले गर्दाखेरि तेह्रथुमवासीहरूको नानीहरू चाहिँ लाई अलिकति मोटिभेसन गर्ने खालको के गर्न सकिन्छ भनेर सोच्नु पऱ्यो।
कार्यक्रम तेह्रथुमकै लागि काम गर्नु पर्यो भने तेह्रथुमको कल्चरको बारेमा, तेह्रथुमको परिवेशको बारेमा, त्यसको लोकेसनको बारेमा, क्षेत्रफलको बारेमा त्यो खालको चाहिँ
यस, हजुर, अलिकति शिक्षित गराउने खालको कामहरू गर्नुपर्छ।
करिब करिब हामी समय पनि अन्तिम अन्तिम आइपुगेको छ। अब एज ए होल सबैले अब यो हाम्रो चाहिँ देश विदेशमा जान्छ इन्टरनेटको थ्रुबाट, के भन्न चाहनुहुन्छ देश विदेशमा छरिएको तेह्रथुमे लगायत हङकङवासीहरूलाई?
हजुर हजुर हजुर। सर्वप्रथम बगैँचा.कमका सारा युनिट र तपाईँ सञ्चालक कृष्ण लाउतीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहने तेह्रथुमेहरूलाई भर्खरै गएको अब जनवरी नै हो, नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको हाम्रो श्याम इङनामसँगको वार्ता यहीँ समाप्त भएको छ। तपाईँको केही जिज्ञासा र प्रतिक्रियाहरू भए हामीलाई इमेल मार्फत सोध्न सक्नुहुनेछ। म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।